Hello everyone, welcome to our YouTube channel. आज चाहिँ युट्युब च्यानलमा स्वागत छ। हाम्रो घरमा चाहिँ बिहानीको सुरुवात भइसकेको छ। म त गोरो गोरो देख्छु त, काव्या के भयो? मैले त केही दलेको छुइनँ त। तिमी चाहिँ किन सोचेर बसिरहेको छौ?
कहिले भगवान्ले पनि धेरै खुसी दिएर खुसी कन्ट्रोलै नहोला जस्तो भइसक्यो।
Dita mama ni Dita mama. Mama Dita mama ni Dita mama.
के दुईटा मामा खै कता जानुभयो?
Yes. Tigiano.
So काव्य दिव्या चाहिँ आजभोलि दिनचर्या कसरी बित्दैछ त केटी हो?
ए गोजाङ घुरालाई हेर्दै बितिरहेको छ। चारवटा घुराले यहाँ मेन्टल बनाउनु लागि साथीहरू, कुनै मेन्टल हस्पिटलमा छु है भन्ने बेला हुँदैन।
Anda itu anda.
अन्डा के हो? अन्डा छोरो त्यो
Lucy anda.
अन्डा हो कायु
Apakah kamu
भन्छ। अनि अर्को कुरा नि कायु, साथीहरू के हो भने हाम्रो छोराहरू चाहिँ अब हाम्रो स्कुलको म्यामहरूले नि भिडियो हेर्दै हुनुहुन्छ भने अब चाहिँ हाम्रो कायु चाहिँ अर्को स्कुल सिफ्ट हुनु लाग्नु भएको छ। कारण के हो भने हामी चाहिँ अब घर यहाँ सुन न काका छोरो,
Kayansi TV ni TV. Kayansi ani TV ni.
मलाई त के गर्नु, स्कुल त्यही हटाउन मन थिएन होइन।
Kayansi TV ni TV.
यताको टिचरहरूले यति धेरै माया गर्नु भएको देखेर किप साइलेन्ट ममा बोलिरहेको छु।
Hey, Kayansi ani
किप साइलेन्ट छोरो, के भन्ने हुन्छ मम्मीले?
यता म्यामहरूले चाहिँ यति धेरै माया गरिरहनु भएको देखेर होइन, बेबीहरूलाई यति धेरै माया गर्नु भएको देखेर मलाई चाहिँ स्कुल चेन्ज गर्नु त मन थिएन, तर के गर्नु अब ठाउँै चेन्ज गर्नु भयो चाहिँ स्कुल चेन्ज गर्नु परिहाल्यो साथीहरू। अनि अब हामी चाहिँ ठाउँ चेन्ज गर्दैछौँ, त्यो कारणले गर्दाखेरि चाहिँ काईहरूलाई चाहिँ अब स्कुल अर्को स्कुलमा चेन्ज गर्दैछौँ। अब पुसमा चाहिँ अब त्यहाँ एडमिसन भन्नुभएको छ, अनि अब एडमिसन गराउँ त्यता गराउनु पर्छ नि त। सो हामी चाहिँ अब पुसमा काईलाई अर्को स्कुल एडमिसन गर्दैछौँ।
कायु चाहिँ अब हाम्रो कायु चाहिँ भक्तपुरको मोडर्न बोर्डिङ स्कुलमा पढ्नुहुने भएको छ। मैले स्कुल पनि भनिदिएँ।
aja.
कायान्स र दियान्स अब भक्तपुर पढ्ने है,
Ami Juma dan Juma.
जुमा जाने कायु।
Ani iPhone, ani dinosaurs. Saya ni.
सबै हेर्ने।
सबै हेर्ने।
Gaya ni gali.
Tiger पनि छ त्यता, लायन पनि हुन्छ बेबी,
के के छ अरे फेरि भन त, के के छ अरे, के के छ अरे?
Elephant, ani dinosaurs, ani lion, ani tiger,
अनि अनि टाइगर, monkey.
monkey पनि छ baby, Monkey, bird अनि स्नेक।
monkey, bird,
त्यहाँ त बोट राइड पनि हुन्छ नि छोरो।
snake, snake. Ani snake, snake.
Snake हुन्छ। स्नेकले के गर्छ
Baju snake.
हो?
Wala bisa snake है.
अघि अब क्याट र काउ हेरेर आएको होइन?
Go.
हो। अनि कायो तिमीले त बिर्स्यौ होला हो, 1 2 भन्नु बिर्स्यौ हो।
Steady go.
1 2 हातले हात देखाउँथ्यो।
1,
1 2 3 4 5 आफै भन त 1देखि।
1, 2, 3, 5, 5, 1, 2, 3, 7,
हात फुट्छ, हात फुट्छ।
3बाट 7 आउँछ। 1 2 3 यस्तो ल।
2, 2, 3,
अब के अरे अर्को ल, के अरे
4. Ada mama kan mama. Hey, masih pakai.
कुकुरी कहाँ खोइ मेरो बासी भात।
Ani yabi, ani cat,
यहाँ के भन्दैछ सुन न भन्ने के ल।
ani kakak, ani orange, yellow,
भने ओके, सुजन दादा खोइ आज?
अन्डा खानुभयो?
Aja, aja,
कान्छी चेरी उठ्यो, कान्छी चेरी उठ्यो।
कान्ति छोरी उठ्यो। हेलो कायरा, म
काइरा कति छिटो हिँड्ने भइसक्यो भन्दै हुन्थ्यो कतिजनाले। हाम्रो कान्छी चेरी चाहिँ लुरु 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 हिँड्ने भइसक्यो साथीहरू।
Yabi, ani
के गर्नु काव्य, एउटा कुरा चाहिँ मेरो मनमा खेलिरहेछ क्या।
itu, ani,
छ नि छोरा र छोरीको नाम राखियो, दुइटैको नाम काकाबाट भयो, केही छैन, म त्यो कुरामा खुसी छु कि।
orange,
तर मलाई छोरा र छोरीको नाम चाहिँ अहिले यस्तो दामी आयो यार मनमा।
साथीहरू छोराछोरीको नाम अझै पनि बाउलाई चाहिँ
होइन, चेन्ज गर्ने त अब कुनै पनि हालतमा हुँदैन, तर छोराको नाम के अरे संस्कार, छोराको नाम संस्कार र छोरीको नाम सभ्यता भन्ने मलाई चाहिँ आयो।
mommy, anda,
अब के गर्ने होला, change गर्नु त मिल्छ यार,
Sabita, Sabita.
मिल्न त अहिले पनि मिल्छ होला, तर मान्छे कति धेरैजना कायरा भनेर चिनिसक्नु भयो नि त, त्यो पनि।
मिल्छ नामहरू। तिम्रो नाम सभ्यता राख्नु पर्यो कि क्या हो छोरी?
अनि
सभ्यता राखिदिउँ,
म छु सभ्यता भनेर कपाल हेर्नु मेरो कान्छीको
छोरीको नाम चाहिँ चेन्ज गरिदिउँ होला हो। कहीँ सभ्यता हो, तिम्रो नाम सभ्यता राखिदिउँ, सभ्यता हस्। ओके। को हो यो मान्छे, को हो?
Kaya, kaya.
Kaira हो।
Ani tiger, ani tiger,
केटी पनि हेर्दा चाहिँ बनी पो भइसक्यो नि त।
पटमा सुत्नुपर्छ मेरो कान्छीको।
ल ल टाइगर।
ani
लु लु छोरा उठा त, छोरा उठा त। निनीहरू के गर्दै हुनुहुन्छ यहाँनिर? सो हाम्रो चाहिँ घरमा यस्तै छ, निनीहरू चाहिँ यतातिर छन्। यो चाहिँ यसको परिचय भयो भएन, भइसक्यो।
भइसक्यो पुरानो भइसक्यो।
यो चाहिँ हाम्रो कान्छी, यो चाहिँ हाम्रो कान्छी बहिनी हो, घरको कान्छी बहिनी। यो चाहिँ घरको यो ठुली बुहारी हो। यो केटी चाहिँ बुहारी हो। भान्जा हो भन, भान्जा हो भन।
भान्जा एरिक भान्जा भन न।
ल यस्तै छ।
के रहेछस् बे? के हेरेर?
लुगा हेर चाहिँ लुगा
ओ भाइ यसको काम छैन खालि।
स्क्रिनसट गर्दा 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 ए दिव्या चुज गर्नु साथीहरू। म चाहिँ होइन मेरो छोरीलाई चाहिँ यस्तो क्युटी ड्रेस बनाइदिनु खोजिरहेको छु होइन। अब हाम्रो चाहिँ स्पेसल दिन आउँदैछ के फागुनमा, के स्पेसल त्यो चाहिँ खुलाएको छैन क्या हामीले भिडियोमा होइन। सो त्यो बेला चाहिँ एकदमै मेरो छोरीलाई चाहिँ प्रिन्सेस ड्रेस किन्नु भनेको साथीहरू होइन। प्रिन्सेस ड्रेस खोज्दा खोज्दा अनलाइनमा कतिजनालाई खोज्दा खोज्दा जहाँ पनि सोल्ड आउट सोल्ड आउट भन्छ होइन। यो वाला चाहिँ उलनको हो। अनि यो चाहिँ मेरो साथी, मेरो आफ्नै स्कुलको साथीले पनि यस्तोहरू बनाउँदो रहेछ कि, अनि उसैलाई अनि बनाउन दिनु पऱ्यो भनेर चाहिँ कसरी दिने,
राम्रो हो।
यस्तो काइरालाई बनाउनु दिनु पऱ्यो कि। अब काइरा हिँड्ने पनि भयो नि त। अनि कस्तो राम्रो राम्रो क्युट ड्रेसहरू देखेको थिएँ होइन, सब सोल्ड आउट सोल्ड आउट भन्छ। त्यही माथि पनि के भन्छ भने यस्तो राम्रै नहुने कि एक्सपेक्टेसन भर्सेस रियालिटी होइन। अस्ति नै हामीले के मगाएको थियो साथीहरू, काइरा भन्दा ठुलो साइजको, त्यो पनि कस्तो राम्रो देखाएको थियो फोटोमा होइन, रियलमा आउँदा त्यस्तो नराम्रो के। अनि मलाई यस्तो रिस उठिरहेको होइन, अनलाइन गरेर पनि गाह्रो है, नजिक पनि पसल नभए झन् गाह्रो है। अनि यो चाहिँ मेरो साथीले चाहिँ अहिले यस्तै बुन्दो रहेछ कि होइन, म चाहिँ हजुरहरूलाई देखाउँछु होइन, उसको पेज पनि देखाउँछु है। अनि मैले चाहिँ उसलाई यहाँनिर अर्डर गर्नको लागि पनि भनिदिएको छु कि के गर्नु, छोरी जन्मिनु भन्दा अगाडि चाहिँ साथीहरू होइन, मेरो छोरी जन्मेपछि चाहिँ म यस्तो यस्तो लुगा लगाइदिन्छु, यस्तो क्युट क्युट होइन, कस्तो खालि केटीकै छोरीकै लुगाको आँखामा जान्थ्यो। अब छोरी जन्मिसक्यो बिचराले चाहिँ अहिलेसम्म एक जो राम्रो फ्रकहरू किनिदिएकै छैन कि मैले चाहिँ होइन। अनि दाईहरूकै लुगा लगाइरहेको नि त, अनि त्यो भएर एउटा राम्रो ड्रेस किनिदिनु पऱ्यो भनेको, मन परेको लुगा सब सोल्ड आउट सोल्ड आउट भन्छ होइन। त्यही भएर अनि अब यो चाहिँ
तर मलाई त उयो अर्कै जामा मन परेको थियो कापे, उ त्यो ग्यालेरीमा जान
कुन चाहिँ ए मलाई पनि त्यो मन पऱ्यो, त्यो सक्यो रे,
यस्तो यसको टाइपको के, उयो यस्तो टाइपको के, यस्तो छैन।
यो नि सक्यो रे, यो पनि सक्यो रे। अनि मैले यो भनेको वाला, यो वाला पनि सक्यो रे, यो वाला पनि सक्यो, यो पनि कस्तो राम्रो होइन, रेडिमेड रेडिमेडै यस्तो यस्तो आउँछ के,
वा सिलाउनु भन्दा यसो रेडिमेड किन्नै फाइदा हो। ए सक्यो रे, कस्तो मन परेको थियो मलाई।
यो नि सक्यो रे, सोल्ड आउट सोल्ड आउट भन्छ है।
उयो पनि कस्तो राम्रो छ त।
यो वाला चाहिँ कलर अलि सुहाउँदैन कि भयो मैले भनेन, यो वाला चाहिँ देखाइरहेको थिएँ। त्यो माथि पनि अनलाइनमा अर्डर गर्नु गाह्रो छ साथीहरू, डरै लाग्ने कि कस्तो आउने कस्तो आउने। अनि फेरि त्यो माथि रियल फोटो भिडियो पठाउनु भन्दाखेरि नपठाउने कि, अब कोही कोही अनलाइनहरू त त्यति भाउ बढेको अनलाइनहरू छ कि साथीहरू है। त्यही भएर साथीकैबाट यसो साथीलाई पनि अलिकति होइन सपोर्ट होस्। अब आफ्नो हामीलाई त के भयो, आफूलाई त के भएको होइन, आफ्नो नजिकको मान्छेहरूले के गरिरहेछ भने होइन कस्तो खुसी लाग्छ कि मेरो साथी स्कुलसँगै पढ्ने साथी, अनि उसको चाहिँ अहिले यो अनलाइनमा उसले बुनेर अनि बेच्छ कि, अनि कस्तो धेरै खुसी लाग्छ कि आफूले त्यो हुन्छ नि आफ्नो नजिकको मान्छेहरूको प्रगति देख्दा चाहिँ आफूलाई चाहिँ कस्तो भित्रबाट खुसी लाग्छ कि, अनि कस्तो सपोर्ट गर्न मन लाग्छ होइन। तर सबैजना चाहिँ त्यस्तो हुँदैन रहेछ कि साथीहरू, हामीलाई हाम्रो प्रगति देखेर जल्नेहरू धेरै हुन्छ होइन। हुन त आफूले सक्ने गर्ने हो, अरूको प्रगतिमा जल्ने राम्रो होइन होइन। त्यस्तो मान्छेलाई आफूले प्रगति गर्न सक्छ भने सक्छ, अरूको रिस गरेर के चाहिँ हुन्छ र होइन साथीहरू होइन। सो मेरो साथीले चाहिँ गरिरहेको छ, अनि उसलाई अहिले एकदमै उसको भ्युजहरू पनि होइन टिकटकहरूमा हेरिरहेको हुन्छ, भ्युजहरू पनि एकदमै राम्रो, अनि उसको अर्डरहरू पनि एकदमै राम्रो आइरहेको हुन्छ कि। अनि अहिले उसले कतिजना मान्छे राखेर बुनिराखेको रहेछ कि, अनि कस्तो राम्रो कस्तो खुसी लाग्यो कि। अनि मैले अन्त पनि दिन मिल्थ्यो होइन, तर मैले आफ्नै साथीलाई नै चुज गरेँ कि। अब कस्तो खुसी लागिरहेको थियो आफ्नो साथीले यस्तो राम्रो बिजनेस गरिरहेको छ होइन। यो मेहनत त, यो त मेहनत हो नि त, बुन्नलाई त मेहनत लाग्छ नि त होइन। अनि बुनेर गरिरहेको छ, अनि त्यो कारणले अन्तबाट मगाउनु भन्दा बरु म आफ्नो साथीसँगै मगाउँछु भनेर चाहिँ मैले अर्डर गर्न लगाइरहेको छु कि साथीहरू। अनि म चाहिँ डिजाइन हेर्दै दिनकै यही हेर्दै बसिरहेको छु कि अब फागुनमा आइरहेको छ नजिक नजिक होइन, त्यतिखेर अब लाउनुको लागि चाहिँ अनि छोरीलाई चाहिँ अब सब अलिक राम्रो क्युट ड्रेस लगाइदिनु मन लागिरहेको थियो। अनि अब यही आँखामा चाहिँ यही गयो मेरो चाहिँ होइन। अरू अरू फ्रक एक दुईवटा मन परेको त्यो सबै सोल्ड आउट भन्यो नि, मलाई चाहिँ दामी फ्रकहरू लगाइदिनु, सेट लगाइदिनु मन लाग्यो होइन। अनि त्यो सबै सोल्ड आउट भन्यो, मन परेको आफूलाई मनले खाएको। अब यो चेनको राम्रो, यो पनि राम्रो लाग्यो होइन। अब चिसो चिसो पनि हुन्छ नि त हल्का, अनि त्यही भएर यो बनाइदिनु लाग्यो है। अब एक साइज ठुलो बनाइदिनु सोचिरहेको छु, किनकि अब फागुनमा धेरै के अरे घर जाडो हुँदैन नि त, अनि एकचोटि लगाएपछि त्यत्तिकै थन्किन्छ, अब अर्को वर्ष त लाउनु पऱ्यो नि त होइन। सो त्यो भएर बच्चाको लुगा फेरि सानो बनाइदिनु पनि मन नलाग्ने कि साथीहरू, धेरै लाउनै नपाउने होइन, त्यो माथि कति महँगो हुन्छ बच्चाको ड्रेसहरू है।
सो त्यही नै हो, हामीलाई त आफ्नो नजिकको मान्छे, चिनेको जानेको मान्छे, आफ्नो आफन्त दाजुभाइहरूको प्रगति देख्दा त एकदमै धेरै खुसी लाग्छ होइन। उनीहरूको ओहो यस्तो भएछ है, यिनीहरू त यस्तो गरेछ है, ओ my God भनेर कस्तो खुसी लाग्छ कि हामीलाई त। तर सबै मान्छेको सोच चाहिँ त्यस्तो हुँदैन रहेछ, कतिपय मान्छेहरूलाई चाहिँ रिस चाह हुँदो रहेछ कि होइन। तर हामीलाई चाहिँ आफ्नो नजिकको मान्छेको प्रगति देख्दा चाहिँ साँच्ची नै भित्रबाट कस्तो आफूलाई गर्व फिल हुन्छ कि ओ my God यिनीहरूले यस्तो गरे है भनेर कस्तो खुसी लाग्छ कि हामी। तर कतिपय मान्छेहरू त्यस्तो हुँदैन रहेछ होइन साथीहरू, होइन त साफ काट्छु हाम्रो नन्दा आएर सुनेर बसिरहनु भएको छ। आउनु न हौ दिदीसँग बोल्न।
होइन, म त अहिले आएको।
ए कस्तो ए त्यही हो साथीहरू, म चाहिँ अब मेरो कान्छी छोरीलाई होइन, छोरीको जस्तो लुगा पनि लगाइदिउँ न, कति छोराको जस्तो लुगा लगाइदिनु बिचरा, दाईहरूको थोत्रे थोत्रे लुगा लगाएर बसिरहेको। उसलाई अस्ति नै एकजना दिदीहरूले पठाइदिनु भएको त छ लुगाहरू होइन, तर अब जाडो छ नि त, अनि त्यो माथि उसलाई अलिकति एक साइज ठुलो हुने नै छ, उसलाई अर्को वर्ष ठुलो हुने लुगाहरू चाहिँ अनि त्यही भएर अहिले उसलाई चाहिँ एउटा यस्तो अब बनाएर लगाइदिनु मन लागेको, फ्रकहरू लगाइदिनु मन लागेको होइन, अनि त्यही भएर चाहिँ अर्डर दिएको छु मैले चाहिँ होइन। अनि अब कन्फर्म गरिरहेको छु दिव्या र मलाई चाहिँ फेरि साथीहरू एकदम चुजी के, जे कुरा चुज गर्नु, इभन एउटा लिपस्टिक चुज गर्नु पनि टाइम लाग्छ कि, अब म कुन चाहिँ कलरको लिपस्टिक किन्ने भनेर होइन। पसल मलाई जानै मन लाग्दैन कि ल लिपस्टिक किन्यो भने पनि अब मस्कारा त अब कालो हुन्छ, त्यो पनि चुज गर्न टाइम लाग्छ, कुन चाहिँ कम्पनीको राम्रो हुन्छ होइन, सोच्दा सोच्दा हैरान होइन। लिपस्टिक किन्न गयो भने कुन चाहिँ कलर लाउने कि, अब सबै कलरमा आँखा जान्छ, सबै कलरमा आँखा जान्छ होइन, यो कलर लिउँ कि त्यो कलर, लास्टमा नराम्रो चाहिँ उठाएर ल्याउँछ।
के खाएको छोरा? साथीहरू च्यवनप्रास खाएको राम्रो हो कि नराम्रो हो?
अनि के हो कि साथीहरू, कान्छी छोरी एकदम चुजी छु कि म चाहिँ होइन, चुज गर्नै गाह्रो लाग्छ होइन, छान्दा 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 अनि सबैभन्दा नराम्रो अनि महँगो उठाएर आउने बानी छ कि मेरो चाहिँ होइन। चुज गरे गऱ्यो लास्टमा त्यो चुज गर्नै नसक्ने लास्ट त्यो चुजी के जे कुरामा नि। मलाई त अहिले आजभोलि पसल जानै परेको छैन होइन, पसल खासै धेरै गइँदैन आफूले, के त्यस्तो धेरै लुगा कपडा पनि अब आफूले बेचिन्छ नि आफूले।
यिनीहरूको साथीहरू यस्तो छ, बिजोग छ छोरा छोरीको। कान्छी छोरी, हाम्रो छोरी हिँड्न थालेको छ है साथीहरू, धेरैजनाले भन्दै हुनुहुन्थ्यो यो मुसी हिँड्न थालेको छ, च्यवनप्रास खाइरहेको छ हाम्रो मुसीले पनि। यो बच्चाहरूलाई चाहिँ कतिको हेल्दी हुन्छ कि खानु हुने कि नहुने भनिदिनु होला। खायो? ए गोलु च्यवनप्रास खाएको? सब बुढाले खाइरहेको छ कि च्यवनप्रास होइन। रुगा लाएर चिसो लागेर फेरि बच्चाहरूलाई
भयो भयो भयो।
च्यवनप्रास खाने रे, भर्खर खाएन।
कति खान्छ च्यवनप्रास?
गुन्द्रु के खाएको? च्यवनप्रास? ए एकछिन फेरि भन्दै त के खाएको रे? के खाएको रे गोलु? के खाएको बरु? च्यवनप्रास मिठो? अरू खान्छौ? अब भइहास्, भोलि खाने आस्। कस्तो हो फेरि मिठो? ल हिँड्नु ल। कान्छी छोरी चाहिँ मस्त हिँड्न थालेको छ है साथीहरू, उसलाई चाहिँ हेर्ने टाइम पनि छैन, आफै बिन्दास पारामा हिँडिरहेको छ सानी चाहिँ होइन।
भगवान्, कसलाई के भनेको?
यो सब धुने लुगा है साथीहरू, धुने लुगा पनि जाडोमा यति थुप्रिन्छ कि। हजुर, ओ my God, ल ल ल ल ल ल ल
मैले खुवाएको नखाने, दाइले खुवाउँदा मात्रै खाने। अब एकचोटि खाएँ अरे, अब मैले खुवाएको खाएँ होइन।
खुवाइयो।
खुवाइदिनु छिटो फास्ट, नानीलाई खुवाइदिनु छिटो।
2 hours later.
स्वागत गर्दैछु घरबाट। हाम्रो चाहिँ यहाँ के बन्यो भाइ? यो के बन्यो हो? जुत्ता र्याक हो। भाइ चाहिँ के गर्दैछ त्यहाँ? केही छैन। हाम्रो चाहिँ यहाँ जुत्ता र्याक बन्यो। जुत्ता र्याक चाहिँ हाम्रो यस्तो बनिरहेछ। यहाँनिर चाहिँ यहाँ के हुन्छ भाइ? अब टाइल हुन्छ होइन, ग्रेनाइट हुन्छ। यहाँनिर चाहिँ ग्रेनाइट हुन्छ। यहाँनिर चाहिँ हामीले यस्तो गरी यो वाटरप्रुफ मार्बल हालेको छौँ होइन त। वाटरप्रुफ मार्बल होइन, फर्माइका होला, एकदम हाई क्वालिटीको फर्माइका हालेको छौँ। घर चाहिँ एकदम छिटो छिटो बनिरहेछ। यहाँनिर चाहिँ टिभी क्याबिनेट बन्दैछ, त्यहाँदेखि दराज सोकेसहरू बन्दैछ। घर चाहिँ छिटो बन्दा भन्दा भन्दै पनि समय लागिसक्यो।